हेलो भाइ बहिनीहरू, आज हामी चाहिँ सर्टकट सिरिजका फिफ्थ भिडियोमा छौँ र आजका भिडियोमा हामी क्वाड्रेटिक इक्वेसनका केही पास्ट इयर क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ, जुन चाहिँ कम्पेक्स, आइओई र क्युयु इक्जामहरूमा चाहिँ आइसकेका छन्। यो क्वेसनहरूलाई चाहिँ छिटोभन्दा छिटो कसरी सल्भ गर्नेछौँ भनेर पनि हामी देख्नेछौँ। यो क्वेसनमा हामीलाई चाहिँ के भनेको छ, एउटा क्वाड्रेटिक इक्वेसन दिएको छ जुनमा चाहिँ हामीलाई ए को भ्यालु चाहिँ 1 छ, बी को भ्यालु चाहिँ हाम्रो -6 छ र सी को भ्यालु चाहिँ हाम्रो चाहिँ -2 छ। यसलाई चाहिँ अनि हामीले चाहिँ अझै एउटा इक्वेसन दिएको छ SN equal to alpha n minus beta n। यसलाई चाहिँ हामीले चाहिँ अब के भन्छ, हामीलाई S10, S8 र S9 को पनि भ्यालु निकाल्नु पर्ने हुन्छ। S10मा चाहिँ हामीले के भन्छ, alpha 10 minus beta 10। S8 को लागि चाहिँ हाम्रो भइहाल्छ अल्फा 8 माइनस बिटा 8 र अल्फा 9 को लागि भइहाल्छ, सरी S9 को लागि भइहाल्छ अल्फा 9 माइनस बिटा 9। यो इक्वेसनबाट हामीले चाहिँ के सम अफ the roots भनेर हामी के पढ्छौँ, minus b by a equal to हामी चाहिँ के हाल्छ, 6 आइहाल्छ। Product of root equal to हामी चाहिँ के पढ्छौँ, सी बाई ए, जसले गर्दा हाम्रो -2 आइहाल्छ। अब चाहिँ हेर त, हामीलाई चाहिँ जुन भ्यालु जसको थाहा छ त्यसको चाहिँ पावर 1 1 छ, तर हामीले चाहिँ 10 सम्मको निकाल्नु पर्ने हुन्छ। त पक्कै पनि यो सल्भ गर्दा चाहिँ हामीलाई 4 देखि 5 मिनट जान्छ कि, तर हामीले चाहिँ छिटो सल्भ गर्नु छ भनेपछि हामी यो प्रोसेस फलो गर्दिनँ, हामी सर्टकट मेथडमा जान्छौँ। हामी सर्टकट मेथडमा हामी के युज गर्छौँ भने चाहिँ हेरौँ। हामी सर्टकटमा चाहिँ न्युटन्स फर्मुला भनेर चाहिँ युज गर्छौँ। न्युटन्स फर्मुलाले के भन्छ, इफ कुनै एउटा क्वाड्रेटिक इक्वेसन छ ax square plus bx plus c एउटा चाहिँ क्वाड्रेटिक इक्वेसन छ भनेपछि र एउटा चाहिँ यो कन्डिसनलाई चाहिँ सेटिस्फाई गरिरहेछ भने यसको चाहिँ अब जस्तो चाहिँ हामीलाई ठुलो त्योमा चाहिँ हाम्रो के कुन कुन थियो, S10 थियो, S8 थियो र S9 थियो है। त्यस्तै अब चाहिँ के भन्छ कि यो S10 जुन सबभन्दा ठुलो टर्म छ त्यो चाहिँ एसँग हुन्छ र त्यसपछिको सानो टर्म चाहिँ बीसँग हुन्छ र सबभन्दा सानो टर्म चाहिँ सीसँग हुन्छ के इक्वल टु 0। यो एउटा चाहिँ के भन्छ न्युटन्स फर्मुलाले चाहिँ दिएका एउटा इक्वेसन हो। यसलाई चाहिँ हामी नर्मल मेथडमा चाहिँ लेख्दा चाहिँ के लेख्छौँ हामी चाहिँ ASN plus BSN minus 1 plus CSN minus 2 equal to 0। जस्तो चाहिँ यो चाहिँ तिनटै कन्जिक्युटिभ टर्म नै हुनु पर्यो कि, जस्तो यहाँ चाहिँ 10 लिइरहेको छौँ हामी त यहाँ चाहिँ 9 नै हुनु पर्यो, यहाँ चाहिँ 8 हुनु पर्यो, यहाँ चाहिँ 7 लिइरहेको छौँ भने चाहिँ हामी यहाँ 6 हुनु पर्यो, यहाँ चाहिँ 5 हुनु पर्यो। इफ यहाँ 2 लिइरहेको छौँ भने चाहिँ यहाँ 1 नै हुनु पर्यो, यहाँ चाहिँ 0 नै हुनु पर्यो। अब चाहिँ हामीलाई चाहिँ के भन्छ यो तिनटै के भन्छ एक अर्काको कन्जिक्युटिभ नै हुनु पर्यो कि। अब त्यही भएर चाहिँ हामी चाहिँ यही फर्मुला युज गरेर चाहिँ हाम्रो प्रिभियस क्वेसन चाहिँ सल्भ गरौँ त। हामीले चाहिँ के फर्मुला हामीले हेऱ्यौँ अहिले, ASN plus BSN minus 1 plus CSN minus 2 equal to 0। अब चाहिँ म के भन्छ एन इक्वल टु 10 लिएँ भने, किनकि हामीले चाहिँ यहाँ सबभन्दा ठुलो चाहिँ 10 छ, त हामी चाहिँ सबभन्दा ठुलो नै लिने, त हामीलाई चाहिँ के भन्छ एन इक्वल टु 10 लियो भने चाहिँ मेरो ए मतलब 1 अनि S10 भइदिन्छ, 1 इन्टु S10 plus यहाँ चाहिँ बी के छ -6 अनि एस एन माइनस 1 मतलब हाम्रो चाहिँ 9 आइहाल्छ, प्लस सी, सी भनेको -2 छ मेरो, एस एन माइनस 2 मतलब चाहिँ एस 8 आइहाल्छ। यो इक्वल टु मेरो अहिले S10 minus 6 S9 minus 2 S8 equal to 0। हामीले चाहिँ के भइहाल्छ S10 minus 2 S8 equal to 6 S9। हामीले चाहिँ निकाल्नु के को छ, हामीले खासमा चाहिँ भ्यालु यसको निकाल्नु छ, त यसलाई चाहिँ हामी यहाँ लेख्दा के लेख्छौँ S10 minus 2 S8 equal by S9 equal to यसको भ्यालु चाहिँ हाम्रो के छ 6 S9 by 2 S9। S9ले S9 जान्छ, 2ले चाहिँ यो 6 जान्छ, 3 हाम्रो चाहिँ एन्सर ए नम्बर एन्सर भइहाल्छ। त्यस्तै अब चाहिँ हामी अर्को क्वेसन हेरौँ। यहाँ फेरि हामीले चाहिँ त्यस्तै क्वेसन दिएको छ, यसलाई चाहिँ हामी भन्छ यो हाम्रो चाहिँ आइओईमा आएको क्वेसन हो। यसमा चाहिँ पनि हामी फेरि के भनौँ सिम्पल प्रोसेसले पनि सल्भ गर्न इजिली मिल्छ कि हामी चाहिँ के गर्ने, अल्फा प्लस बिटा चाहिँ हाम्रो भइहाल्छ minus 3 by 1 equal to 3 भइहाल्छ, alpha into beta equal to मेरो चाहिँ के भन्छ 1 आइहाल्छ। यो नर्मल प्रोसेसले पनि गर्दा हुन्छ तर अलि लङ भइदिन्छ क्या। अब चाहिँ हामी सिम्पल प्रोसेसले कसरी सल्भ गर्न सक्छौँ भने चाहिँ हामीलाई थाहा छ कि एसएन इक्वल टु के हुन्छ alpha n plus beta n भनेर चाहिँ हामीले पढेको छौँ। अब म चाहिँ के भन्छ 1 यसको ठाउँमा चाहिँ 1 युज गरेँ भने alpha plus beta equal to मैले चाहिँ के निकालेको छु 3, अनि फेरि चाहिँ यसको ठाउँमा चाहिँ S2 निकाल्यो भने के हुन्छ alpha square plus beta square equal to के हुन्छ alpha plus बिटाको whole square minus 2 alpha beta, यहाँ चाहिँ 9 भइदिन्छ, minus 2 into 1 equal to 7 आइदियो। मलाई चाहिँ 4सम्म जानु छ। एस 3 निकाल्यो भने के हुन्छ, अल्फा 3 प्लस बिटा 3 के भइदिन्छ, alpha plus beta alpha square plus beta square minus alpha beta. यहाँ चाहिँ अल्फा प्लस बिटाको चाहिँ हाम्रो के छ, 3 छ, अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको चाहिँ के छ, 7 छ, minus alpha into beta 1, यो के भइदिन्छ 3 into 6 equal to 18। त्यस्तै अब चाहिँ हामी के भन्छ, एस 4 निकाल्ने, जुन चाहिँ हामीलाई निकाल्नु छ, alpha 4 plus beta 4 equal to हाम्रो चाहिँ के भइदिन्छ, अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको होल स्क्वायर भइदिन्छ। यसलाई चाहिँ म यहाँ चाहिँ सल्भ गरिरहेको छु है। के भइदिन्छ, एस 4 इक्वल टु मेरो भइदिन्छ अल्फा स्क्वायरको होल स्क्वायर प्लस बिटा स्क्वायरको होल स्क्वायर। यहाँबाट चाहिँ मेरो आइहाल्छ अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको whole square minus alpha square beta minus 2 alpha square beta square, जसले गर्दा चाहिँ मेरो आइदिन्छ यहाँ अल्फा स्क्वायर प्लस बिटा स्क्वायरको मेरो चाहिँ 7 छ, 7को square minus 2 into alpha square beta square equal to 1को square आइदिन्छ, त्यो 1 हुन्छ, 49 माइनस 2 आइदिन्छ मेरो 47, बी एन्सर। यसलाई चाहिँ नर्मल मेथडले सल्भ गर्दा हुन्छ, तर चाहिँ त्यो पनि अलिक ठुलो हुन्छ, त्यही भएर चाहिँ मैले यो न्युटन्स फर्मुला युज गरेर चाहिँ कसरी सल्भ गर्छु भन्ने चाहिँ देखाएको के। अब चाहिँ यो हाम्रो चाहिँ कम्प्लेक्स इक्जाममै आएको छ। योमा चाहिँ हामीलाई एउटा रिलेसन, कुन रिलेसन चाहिँ करेक्ट हो यो चारवटा भन्दा त्यो चाहिँ हामीलाई के भन्छ करेक्ट रिलेसन चाहिँ चुज गर्नु छ भनेर हो कि। हामीले चाहिँ हेर त यहाँ के भन्छ न्युटन्स फर्मुला चाहिँ योमा युज गऱ्यो भने चाहिँ हाम्रो के हाल्छ, A S n plus B S n minus 1 minus minus छ भनेपछि minus C S n minus 2 equal to 0। अब चाहिँ हामी त हेरौँ त यहाँ जुन टर्म होला त्योभन्दा एक यो कम होला, अर्को यो चाहिँ एक कम होला, मतलब यो चाहिँ हाम्रो 3 1 2 3 2 1 मा चाहिँ हामी हेर्दा चाहिँ के इक्वेसन इस्टाब्लिस हुन्छ, A S 3 plus B S 2 minus C S 3 equal to 0। यस्तो चाहिँ कुनै छ, एएस 3 माइनस यो भएन, एएस 2 यो पनि भएन। अब चाहिँ 4 3 2 वाला छ, 4 3 2 वाला चाहिँ इक्वेसन इस्टाब्लिस गर्दा के हुन्छ, 4 plus B S 3 minus C S 2 equal to 0। यो चाहिँ चेक गरौँ त अप्सनमा छ तल एएस दुवैमा ए नै छ, यो त पोसिबल नै भएन। AS 4 plus BS 3 minus CS 3 यो चाहिँ हाम्रो करेक्ट हो। न्युटन्स फर्मुलाले हाम्रो चाहिँ 5 सेकेन्डमै आइहाल्यो एन्सर। अब चाहिँ न्युटन्स फर्मुला युज गरेर तिमीहरू चाहिँ यो क्वेसन सल्भ गरेर र एन्सर चाहिँ कमेन्टमा देऊ। Thank you.